Guys, welcome back to my channel. My name is Manisha. Today I'm going to make a video about closet essentials, and as a lot of you might know that I made a video last week in my own language, and today as well I'm gonna do the same thing. नमस्ते सबैजनालाई। आज चाहिँ मैले नेपालीमा भिडियोज बनाउँछु भनेर, किनकि सधैँ यस्तो खालको भिडियोजहरू होइन, फेसन रिलेटेड भिडियोजहरू चाहिँ इङ्ग्लिसमा बनाइरहेको हुन्छ, नेपालीमा नि नबनाएको चाहिँ होइन। अनि त्यही भएर चाहिँ आज ट्राई गर्नको लागि कस्तो हुन्छ भनेर, अनि I think fun पनि हुन्छ अनि इन्ट्रेस्टिङ पनि हुन्छ। सो हजुरहरूले यहाँ देख्नु भएको छ होइन, यहाँ मैले एङ्गलमा चाहिँ झुन्डाएको छु कुन कुनको बारेमा चाहिँ कुरा गर्ने, कुन कुन कुराहरू चाहिँ सबसे इम्पोर्टेन्ट हुन्छ होइन हाम्रो क्लोसेटमा राख्नको लागि। त्यसको बारेमा चाहिँ म बिस्तारै एक एकवटा निकाल्दै कुरा गर्छु। सो फर्स्टमा चाहिँ मलाई चाहिँ सबसे इम्पोर्टेन्ट लाग्ने चाहिँ अब कतिजना मान्छेहरू अफिस गइरहेको हुन्छ, कोही कोही मान्छेहरू युनिभर्सिटी नै गइरहेको हुन्छ, त्यही भएर चाहिँ यो ब्लेजर चाहिँ I think यो चाहिँ सबसे इम्पोर्टेन्ट हुन्छ। अनि यो चाहिँ अब कालो कलरमा भइसकेपछि जेसँग लगाउँदा पनि हुन्छ, अब यो सेतो टी सर्टसँग लगाउँदा हुन्छ, अनि त्यस्तै अब प्यान्टसँग अनि अब स्कर्टसँग लगाए नि हुन्छ, ड्रेस पनि हुन्छ, तर ड्रेस चाहिँ अलिकति लाइक बडीमा चाहिँ फिटेड खालको त्यस्तो भयो भने चाहिँ यससँग राम्रो देख्छ होइन। सेकेन्डमा चाहिँ यो क्रप डेनिम ज्याकेट, यो चाहिँ मलाई सबसे फेभरेट, किनभने यो चाहिँ जेसँग लगाए पनि हुन्छ होइन, ड्रेससँग लगाए नि हुन्छ। त्यस्तै अहिले मैले लगाइरहेको छु होइन यो। अब नेपालमा त झन् सधैँ घाम लागिरहेको हुन्छ नि त, अब गर्मी महिनामा पनि त यति मात्र लगाएर भित्र स्वेटर लगाए नि हुन्छ। यो चाहिँ मलाई धेरै मनपर्छ होइन, किनकि यसमा चाहिँ यस्तो बाउला यहाँ माथि हुन्छ नि, यस्तो साइडमा, यस्तोमा चाहिँ टिपिक्क छैन, अलिकति लुज फिट खालको छ। अनि त्यसपछि सधैँ लगाउँदा हुन्छ। यो पनि त्यस्तै मैले भने जस्तै यो ड्रेससँग लगाउँदा पनि हुन्छ। मोस्टली चाहिँ I think विन्टरमा चाहिँ यसको फाइदा चाहिँ धेरै हुन्छ, किनकि कति धेरै टी सर्टहरू हुन्छ होइन नलगाएको, नलगाउने टी सर्टहरू चाहिँ सबै काम लाग्छ। मेरो चाहिँ सबसे फेभरेट भनेको यो र यो चाहिँ यो होइन। अब कहिलेकाहीँ हुन्छ नि त दिन, कहिलेकाहीँ धेरै यतिकै लुज लगाउन मन लाग्छ, अनि कहिलेकाहीँ अब कति 6-7 आवर्स जति अब बाहिर हुनुपर्छ, क्लासमा बसिराख्नुपर्छ अफकोर्स, अनि ट्राभल गर्ने बेलामा पनि यो चाहिँ धेरै सजिलो हुन्छ। यस्तो धेरै टाइट पनि हुँदैन यो अलिकति। यसमा चाहिँ हजुरहरूले चाहिँ कस्तो खालको राख्न सक्नुहुन्छ भने लाइक कालो कलर, खैरो कलर, कि चाहिँ अलिकति डार्क, कि चाहिँ अलिकति अब यस्तो कलर हुन्छ नि त प्लेन खालको, केही पनि प्रिन्ट नभएको छ भने चाहिँ सधैँ जहिले लगाउँदा नि हुन्छ नि। अब यो चाहिँ ब्ल्याकमा छ, अब यो पनि प्लेन छ, तर मेरो कपाल चाहिँ अब कालो भएको भएर पुरै कालो भन्दा चाहिँ अलिकति डिटेल्स भइसकेपछि कालोमा कालो म हराएको जस्तो देख्दैन नि त यो भएपछि। सो अब चाहिँ यस्तो टर्टल नेक स्वेटर्सहरूको कुरा गरौँ होइन। मसँग चाहिँ यो तिनवटा कलरमा छैन, अरूहरू पनि डिफ्रेन्ट कलरहरू हुन्छ, हजुरले चाहिँ किन्न सक्नुहुन्छ। अब यस्तो कालो खालको भयो भने चाहिँ यो अब हजुरले दिनदिनै लगाउनुहोस् होइन, तर त्यति नोटिसेबल देख्दैन नि त। यो एउटा छ, अनि अर्को कलरको चाहिँ मेरो फेभरेट भनेको यो ग्रे पनि छ। अब यिनीहरू चाहिँ अब ड्रेसहरूसँग नि लगाउन मिल्छ होइन। अब त्यस्तै यो ड्रेस भयो भने त यो ड्रेसको माथि लगाएर अनि हल्का फोल्ड गर्दा नि हुन्छ, किनकि यो चाहिँ खासमा टाइट खालको हुन्छ नि त, अनि त्यही भएर फोल्ड गर्दा पनि राम्रो चाहिँ फोल्ड हुन्छ, अनि स्कर्ट्सहरूसँग पनि राम्रो देख्छ। यो चाहिँ टी सर्ट जस्तै हो खास भने, तर यो चाहिँ अब टर्टल नेक भनेर टर्टल नेक चाहिँ छैन, तर रेगुलर टी सर्ट्सहरू भन्दा चाहिँ यो पनि माथि नै छ, त्यही भएर। अनि यसमा चाहिँ दुईवटा उस्तै खालको खास होइन, तर डिफ्रेन्ट कलर छ।
अनि यो चाहिँ फुल स्लिभ पनि होइन, तर मिडियम खालको छ। अब रेनी सिजन जस्तो छ भने चाहिँ यो चाहिँ पर्फेक्ट हुन्छ होइन, किनकि अब त्यस्तो हाफ पनि छैन अनि अलिकति तातो पनि बनाउँछ। अनि अर्को कुरा चाहिँ यो मलाई चाहिँ एकदम मनपर्छ, किनकि अब जाडो महिनामा चाहिँ स्वेटर्सहरू हुन्छ नि, त्यस्तै अब कम्फर्टेबल स्वेटर्सहरू देखाएँ नि मैले, अब त्यसभित्र चाहिँ यो लगाएर अनि बाहिर चाहिँ त्यो स्वेटर्स लगाउनुहुन्छ कि, किनकि यत्तिकै स्वेटर्स मात्र लगाउँदाखेरि कहिलेकाहीँ चाहिँ गला हुँदाखेरि अनि यहाँ खाली देख्छ, अनि कि चाहिँ स्कार्फ लगाउनु पर्छ नि त। तर इफ यस्तो टी सर्ट्सहरू चाहिँ भित्र लगायो भने चाहिँ त्यस्तो स्कार्फ्सहरू चाहिँ लगाउन नेसेसरी चाहिँ हुँदैन। ड्रेसेसहरूको कुरा गर्दा चाहिँ अलिकति कहिले कहिले चाहिँ अब त फ्लावर प्याटर्नहरू भएको हुन्छ नि त, ठुल्ठुलो फ्लावरहरू भएको भयो भने चाहिँ त्यो चाहिँ अब आज पनि भोलि पनि लगाउँदाखेरि चाहिँ अलिकति धेरै नै लगाएको जस्तो देख्छ नि त। त्यही भएर अब सानो सानो प्याटर्न भएको जस्तो भयो भने चाहिँ सधैँ लगाउँदा हुन्छ, सधैँ वर्ष होइन। अब समरमा चाहिँ सधैँ लगाउँदा पनि कहिले पनि धेरै लगाएको जस्तो देख्दैन। मेरो फेभरेट्समा चाहिँ अब यो अहिले लगाएको होइन कालो, यो अहिले एकछिनमा देखाउँछु। अनि अर्को चाहिँ यो रेड खालको, यो चाहिँ रेड छ तर यो बुट्टा चाहिँ खास भने सानो सानो हो, त्यही भएर धेरै लगाएको जस्तो चाहिँ देख्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर मलाई यो चाहिँ फेभरेट लाग्छ। अनि यसको डिजाइन पनि यस्तो राम्रो छ यहाँनिर होइन, अलिकति डिटेल्सहरू पनि छ। अनि अर्को फेभरेट भनेको चाहिँ यो हो। अब विन्टर छ भने चाहिँ अब यसमा अघि मैले कार्डिगन देखाएको त्यो लगाउँदा हुन्छ कि चाहिँ यो जिन्स लगाउँदा हुन्छ। अनि तल स्टकिङ्स लगाइसकेपछि धेरै सोच्न परेन नि त, त्यही भएर मलाई यस्तो ड्रेसेसहरू चाहिँ मनपर्छ। अब चाहिँ मैले अहिले लगाएको ड्रेसेस चाहिँ यस्तो छ। यसमा चाहिँ खास भने दुईवटा पिसेस हो होइन, भित्र चाहिँ यस्तो इनर खालको छ होइन, यस्तो ड्रेस जस्तो छ। अनि यो चाहिँ बाहिर चाहिँ यो चाहिँ खास भने सेट जस्तो। यो चाहिँ सबैले जसले पनि भिडियो बनाउने बेलामा यस्तो व्हाइट सर्ट चाहिँ सबैले देखाइरहेको हुन्छ होइन, त्यही भएर यो नयाँ कुरा चाहिँ भएन खास भने। तर यो भनेको चाहिँ अब अफिसमा होस् कि अब कहिलेकाहीँ प्रोग्राम्सहरू हुन्छ नि त, अब कहिलेकाहीँ चाहियो, यो चाहिँ किनेर राखिसकेपछि चाहिँ कहिले पनि अब चाहियो भनेर किन्न जानु पर्दैन नि त, किनकि हामीलाई थाहा छ कि एक दिन त्यो आउँछ कि जहिले हामीलाई यो चाहिन्छ भन्ने थाहा भइसकेपछि। अनि मेरो चाहिँ धेरै जसो कपडाहरू चाहिँ धेरै जाराको छ, किनकि तिनीहरूको चाहिँ कम्फर्टेबल हुन्छ अनि त्यसपछि फिटिङ पनि राम्रो हुन्छ त्यसैमाथि, अनि नयाँ पनि हुन्छ कि लाइक पुरानो त ट्रेडिसनल वेमा हुन्छ नि सर्ट्सहरू अब टिपिक्क भएको त्यस्तो खालको चाहिँ हुँदैन होइन। अब यसमा पनि हेर्नु हो भने डिजाइनहरू चाहिँ यस्तो छ कि अब यो चाहिँ यसरी मैले छोडेर चाहिँ लगाउँदिनँ अभियसली होइन। अब यो चाहिँ यसरी स्कर्टमा भित्र लगाएर लगाउँछु कि चाहिँ अब प्यान्टमा लगाउँछु। मसँग चाहिँ यो पनि खास टर्टल नेक टी सर्ट छ, तर यो चाहिँ अब अघि मैले फुल स्लिभ्स पनि देखाएँ होइन, अनि क्वार्टर स्लिभ्स पनि देखाएँ। यो चाहिँ अब हाफ स्लिभ्स हो। अब यो चाहिँ अब समरमा लगाउँदा हुन्छ। समरमा पनि कहिलेकाहीँ चाहिँ पानी परेको बेलामा चाहिँ पर्फेक्ट हुन्छ, किनकि यो समरमा मैले ट्राई गरेको छु होइन, धेरै नै गर्मी हुन्छ किनकि माथिसम्म टिपिक्क छ नि त। अनि यसमा चाहिँ मसँग ग्रे कलर छ, ब्ल्याक कलर, अनि यो चाहिँ आर्मी ग्रिन कलर छ होइन। यो तिनवटा चाहिँ छ, सबसे धेरै लगाएको भनेको यही होला। यो पनि त्यस्तै हो, विन्टरको बेलामा चाहिँ स्वेटरको त्यो भित्र लगाउन मिल्छ। अनि त्यस्तो गरिसकेपछि अब जुन सिजनमा पनि युज भयो नि त यो। अब चाहिँ सबसे बेसिक भनेको कालो र सेतो टी सर्ट, यो पनि सबैले देखाइरहेको हुन्छ होइन, सबैले भिडियोजहरू बनाउने मान्छेहरूले।
मैले चाहिँ यो कालो चाहिँ अब त्यही बेसिक नै होइन, राम्रो खालको क्वालिटी पनि राम्रो छ। तर यो व्हाइट चाहिँ खास भने मैले धेरै व्हाइट टी सर्टहरू लगाएको हुँदैन क्या, अनि त्यही भएर राम्रो किनेको छैन होइन। यो मैले किनेको रिजन चाहिँ किन हो भने त्यो स्लिभलेस ड्रेसहरू यसको माथि लगाएर लगाउनु हुन्छ नि त, त्यही भएर चाहिँ मैले यो किनेको। अनि रेगुलर टी सर्ट्सहरू नर्मल भन्दा चाहिँ यसको पनि अलिकति क्रप साइज पनि छ, अनि भित्र लगाउँदाखेरि कम्फोर्टेबल पनि हुन्छ नि त, त्यही भएर चाहिँ मेन रिजन भनेको त्यही हो। तर मैले चाहिँ यो प्यान्टसँग चाहिँ लगाउन किनेको होइन, त्यो लगाउनुको लागि मसँग अभियसली अरू अरू कलरको टी सर्टहरू छ। त्यो कालो पनि मैले धेरै चाहिँ लगाएर हुन्न, तर कहिलेकाहीँ अब कुनै अब स्कर्ट्सहरू अब डिफ्रेन्ट कलरको छ भने चाहिँ चाहियो भने चाहिँ हुन्छ भनेर चाहिँ मैले यो राखिरहेको छु। मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो दुईवटा चाहिँ चाहिन्छ होइन। यस्तो डेनिम जिन्स चाहिँ ब्ल्याक कलरको अनि त्यसपछि ब्लू कलरको चाहिँ सधैँ सधैँ चाहिन्छ। मैले सधैँ लगाइरहेको चाहिँ हुँदैन, तर आफूले चाहिँ एउटा किनेर राख्यो भने चाहिँ सधैँ हुन्छ। अनि यो चाहिँ एउटा नराम्रो कुरा चाहिँ मलाई के लाग्छ भने यो मात्र लगायो भने जाडो हुन्छ होइन। अब नेपालमा चाहिँ नहोला, तर यहाँ डेनमार्कमा चाहिँ धेरै चिसो हुन्छ। यो लगाइसकेपछि पनि भित्र लगाउन पर्छ क्या। अनि त्यसपछि यो लगाइसकेपछि धेरै टाइट हुन्छ, अनि अब त्यस्तै अब युनिमा चाहिँ धेरै आवर्सहरू बस्नु छ भने चाहिँ कम्फोर्टेबल हुँदैन नि त, त्यही भएर मैले यिनीहरू चाहिँ समरमा मात्र लगाएको हुन्छु। अनि यस्तो किन्दा चाहिँ अलिकति ध्यान दिनुपर्छ, किनकि कुनै कुनैहरू चाहिँ स्ट्रेचिङ हुँदैन होइन, त्यही भएर यस्तो स्ट्रेचिङ हुने खालको भयो भने अलिकति कम्फोर्टेबल हुन्छ। अनि मैले ब्लू जिन्स चाहिँ धेरै लगाएको हुँदैन, मैले सबसे धेरै लगाउने भनेको चाहिँ ब्ल्याक जिन्स हुन्छ, किनकि अब जेसँग लगाए पनि सुट गरिहाल्छ। सो अब मैले भनिहालेँ होइन, किनकि मलाई त्यो जिन्सहरू किन मैले विन्टरमा लगाउँदिनँ भनेर, तर विन्टरमा लगाउन पनि त चाहियो नि त केही। सो विन्टरमा कि चाहिँ समरमा दुइटैमा लगाउँदा हुन्छ होइन यस्तो प्यान्ट्सहरू चाहिँ। अब त्यही हो, ट्राभल गर्दाखेरि समरमा त्यस्तो अब जिन्सहरू लगायो भने कम्फोर्टेबल हुँदैन अभियसली। अनि त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो वाइट प्यान्ट्सहरू धेरै मनपर्छ मलाई, किनकि एकदम कम्फोर्टेबल हुन्छ। बसमा भए पनि ट्राभल गर्ने बेलामा चाहिँ धेरै सजिलो हुन्छ। त्यही भएर यो चाहिँ कालो कलरको छ। यो चाहिँ मेरो अहिलेको फेभरेट होइन, किनकि यो मैले विन्टरमा पनि लगाइरहेको हुन्छु। अनि यो चाहिँ कस्तो खालको छ भने चाहिँ यो चाहिँ स्ट्रेट प्यान्ट खालको, अनि यो चाहिँ ट्राउजर स्टाइलको छ। अनि त्यस्तो भइसकेपछि भित्र अर्को ट्राउजर लगाएर लगाइने हुन्छ, अनि जाडो महिनामा धेरै न्यानो हुन्छ अनि राम्रो पनि छ। यो चाहिँ अब कालो भनेर कालो चाहिँ छैन होइन, यसमा डिजाइन अलिकति गाह्रो हुन्छ होला देख्नलाई क्यामेरामा, तर यस्तो खालको छ। अब चाहिँ समरमा चाहिँ कस्तो खालको अब सर्ट्सहरू स्कर्ट्सहरू लगाउने भनेर चाहिँ भन्दैछु होइन। सो एउटा चाहिँ मेरो मैले खास भने यो सर्ट्स चाहिँ कहिले किनेको थिएँ, 2-3 वर्ष अगाडि किनेको होला होइन। त्यहाँदेखि चाहिँ मैले सधैँ सधैँ समरमा लगाएर हुन्छ, किनकि अब देखेपछि नै थाहा हुन्छ होइन, किनकि अगाडिबाट हेर्दा चाहिँ स्कर्ट छ होइन, स्कर्ट जस्तो देख्छ होइन, तर पछाडिबाट हेर्दा चाहिँ सर्ट्स हो कि खास भने यो। अनि त्यसपछि धेरै जसो समरमा चाहिँ अब विन्डी हुन्छ, अनि धेरै जसो स्कर्ट्सहरू फ्लोई स्कर्ट्सहरू लगायो भने चाहिँ उडाउँछ कि, त्यही भएर अर्को बेनिफिट भनेको पनि यो उडाउँदैन, अनि जति उफ्रे नि जे गरे पनि हुन्छ नि त, त्यही हो। अनि यसमा चाहिँ अलिकति यो बो जस्तो पनि छ बान्ने, कहिलेकाहीँ अब आफ्नो वेट चाहिँ अब तलमाथि होला, त्यही पनि यो भइसकेपछि यसले चाहिँ ठ्याक्क फिटिङ बनाउनु मिल्छ। अब चाहिँ मेरो स्कर्ट्सहरू दुइटा चाहिँ सबसे बेसिक भन्दा पनि अब सधैँ सधैँ युज हुने होइन, कहिले पनि स्टाइल नजाने खालको भन्न खोजेको होइन मैले। अब यो चाहिँ एउटा जिन्सको स्कर्ट हो। अब यसमा चाहिँ खास भने मसँग यो बटन नभएको पनि छ स्कर्ट होइन, त्यो चाहिँ खास भने राख्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यो बटन भएको भन्दा पनि, किनभने यो बटन भएको चाहिँ लास्ट इयरबाट हो क्या, लास्ट इयर कि चाहिँ अझै 2-3 वर्ष भयो होइन यस्तोमा स्टाइल आएको चाहिँ। तर अर्को खालको चाहिँ बटन नभएको चाहिँ सधैँ सधैँ राख्दा हुन्छ होइन। अनि अहिलेलाई चाहिँ मेरो चाहिँ यही भनौँ न सबसे चाहिने भनेको यो बटन भइसकेपछि राम्रो पनि देखाउँछ होइन। अर्को भनेको चाहिँ यो ब्ल्याक कलरको स्कर्ट हो होइन। अब यसमा चाहिँ रेगुलर भन्दा चाहिँ हल्का डिफ्रेन्ट छ होइन यसको डिजाइन, किनकि यसमा यस्तो हल्का रफल्स जस्तो छ अनि पछाडि यसको जिपर पनि छ। अनि त्यही हो, यो चाहिँ अब अफिसहरूमा जानुहुन्छ भने सधैँ प्यान्ट भन्दाखेरि कहिलेकाहीँ अब स्पेसल ओकेजन्सहरू छ भने चाहिँ अब स्कर्ट लगाउनु मन लाग्छ नि त, त्यो टाइममा चाहिँ युज हुन्छ जस्तो लाग्छ। त्यही भएर यस्तो खालको चाहिँ किनेर राखेको चाहिँ राम्रो हुन्छ। अनि अभियसली किनेर राखेर थन्काउन पनि भएन नि त, त्यही भएर किन्नुहोस् पनि अनि हजुरहरूले लगाउनु पनि पऱ्यो नि त, लगाउनु पनि। सो अब आजको लागि चाहिँ यति नै छ। मैले अब के के चाहिँ मेरो फेभरेट्सहरू, कुन कुन चाहिँ मैले धेरै युज गर्छु होइन, कुन कुन चाहिँ धेरै नै अब एसेन्सियल्स हुन्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ मैले सबै देखाइसकेँ। तर हजुरहरूलाई पनि अब कति कलर होला जुन हजुरहरूलाई नमन पर्ला होइन, कति कलर होला हजुरहरूलाई अब दिनदिनै लगाउँदा पनि टु मच लाग्दैन होला होइन। त्यस्तो छ भने हजुरहरू नि त्यस्तोमा इन्भेस्ट गर्दा नि हुन्छ होइन। अनि यस्तो खालको किन्दा चाहिँ के बेसिक्सहरू किन्दा चाहिँ के सोच्नुपर्छ भने अलिकति क्वालिटीमा स्पेन्ड गर्यो भने चाहिँ सधैँ रहन्छ नि त। अब अर्को फास्ट फेसन भनेको चाहिँ कस्तो हुन्छ भने एकचोटि स्पेन्ड गर्यो, अब धेरै स्पेन्ड गर्यो सपोज, अब आज अहिले यो वर्ष लगाएको छ भने अर्को वर्ष लगाउँदाखेरि पुरानो जस्तो देख्छ नि त। त्यही भएर चाहिँ I think मलाई चाहिँ के लाग्छ भने होइन, बेसिक थिङहरूमा चाहिँ क्वालिटीहरूमा स्पेन्ड गरेको राम्रो हुन्छ। अब चाहिँ त्यस्तो फेसनेबल क्लोदिङहरू तिनीहरूमा चाहिँ कस्तो लाग्छ भने मलाई अब एकचोटि मात्र लगाउँछ नि, एकचोटि लगाउँदाखेरि अनि धेरै क्वालिटीको चाहिँ चाहिन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर त्यो पनि आफ्नो भ्युज हो होइन, कसलाई के लाग्छ। त्यही हो, आजको लागि चाहिँ मैले यति नै भिडियो बनाएको छु होइन। अब हजुरहरूलाई कस्तो खालको हेर्न मन छ पछि होइन, मलाई चाहिँ पर्सनल्ली चाहिँ मलाई धेरै ड्रेसेसहरू त्यस्तो कलरफुलहरू त्यस्तो ड्रेसेसहरू चाहिँ धेरै मनपर्छ। आज चाहिँ किन स्पेसली यो बनाएको हो भने अब फर्स्टमा चाहिँ बेसिक्स चाहिँ धेरै चाहिन्छ होइन। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ ठ्याक्क कुन भिडियोमा फोकस गरौँ भन्न थाहा नभएको भएर पनि मैले चाहिँ आजको लागि चाहिँ यो भिडियो बनाएको छु होइन। अब पछि अब हजुरहरूलाई कस्तो कस्तो खालको हेर्न मन छ होइन, अब मैले भनिहालेँ अघि नै पनि, किनकि यस्तो धेरै नेपालीहरूले भिडियोहरू बनाएको छैन कि। अनि मैले हेर्दा पनि अनि कुनै कुनै मैले देखेको छु, तर उनीहरूले पनि इङ्ग्लिसमै बनाएको छ। तर इङ्ग्लिसमा बनाउँदा पनि राम्रो होइन, किनकि ग्लोबल अडियन्सहरू पाउँछ। तर अर्को कुरा चाहिँ के हुन्छ भने लाइक नेपालीमा बनायो भने त कहिलेकाहीँ रमाइलो नि त हुन्छ नि त, किनकि कसैले नि बनाएको छैन होइन, अनि हेर्नु पनि रमाइलो हुन्छ। अनि त्यसपछि कति कुराहरू हुन्छ क्या, लाइक अब नेपालीमा भन्दाखेरि चाहिँ हामीलाई सजिलो लाग्छ होइन, कति कुराहरू रिलेटेड पनि हुन्छ। तर त्यही कुरा चाहिँ अब ट्रान्सलेट गरेर इङ्ग्लिसमा भन्यो भने चाहिँ अलिकति कस्तो कस्तो नसुहाएको जस्तो हुन्छ कि। तर त्यो चाहिँ I think every ल्याङ्ग्वेजमा हुन्छ त्यस्तो। त्यही हो, म चाहिँ I think म धेरै बोले जस्तो लागिरहेछ आफू। म चाहिँ धेरै बोल्ने खालको मान्छे पनि होइन, तर किन म फेरि बोलिसकेपछि बोलेको बोलै हुन्छ क्या। त्यही हो, आजको लागि चाहिँ यति नै छ। अब हजुरहरूलाई कस्तो हेर्न मन छ तल भनिदिनु होला होइन कमेन्टमा। अनि अब मैले चाहिँ के सोचेको छु भने अब एभ्री विक जस्तो चाहिँ म ट्राई गर्छु होइन भिडियो अपलोड गर्नलाई। अब कस्तो हेर्न मन छ सबै भनिदिनु होला। त्यही आजको लागि यति नै।